र यदि तपाईँहरूको पनि है कसै घरमा छ भने, पुरानो पासबुक छ भने, मम्मी बाबाको नाममा है, कसै बाबाहरूको कसै गरेको छ भने पनि तपाईँहरूको नाममा सर्नु चाहिँ सर्दो रहेछ।
हेलो एभ्रिवान, छिचिलो नमस्ते। र आज भने चाहिँ कि बिहान नै है, 5:30 भइसकेको थियो र म चाहिँ उठेर घाँसमा जाँदैछु है। आज चाहिँ जोरथाङ जानुपर्ने छ नि त, त्यसले गर्दाखेरि आज चाहिँ भ्यू पनि ओभरै दामी देखिरहेको थियो है, ओभर छ्याङल्याङ्गै है। र अब भने चाहिँ घाँसहरू काटिहाल्नु पर्ने छ पहिला चाहिँ है। र अहिले भने चाहिँ घाँसको भारी पुऱ्याइसकेँ होइन। यहाँ मकैहरू पनि सबै सुकिसकेको छ अहिले हाम्रोतिर चाहिँ है। तपाईँहरूकोतिर के कसो छ होइन? यो बिहानै चाहिँ, बिहानै उठेर दुःख हल्का गरेर चाहिँ घाँस सास काटेर अब चाहिँ जानुपर्ने छ होइन जोरथाङ। यहाँ चाहिँ केरा पनि, यहाँ बनकेरा हो यो चाहिँ खाने केरा होइन, एकदम फलिरहेको रहेछ है मजाले, ठुल्ठुलो भएको छैन रहेछ, सानो सानो रहेछ। र अब चाहिँ घाँस लिएर जानुपर्ने छ है। र भारी चाहिँ पुग्यो है, अब लिएर गएर चाहिँ अन्त त्यहाँ राखेर फेरि घर जानुपर्ने छ। खानासाना खाएर ओरेर मम्मीलाई दिएर ओरेर सबै काम गरिसकेर चाहिँ जोरथाङ लाग्नुपर्ने छ है। यो भाइले चाहिँ कसरी दुःख देखाएको है भन्नुहुन्छ होला होइन, दुःख देखाएको होइन, यो चाहिँ एकदम मिडल क्लास फ्यामिलीको लाइफ हो होइन। यसरी गर्नुपर्छ काम है, जे भए पनि है। र अहिले चाहिँ रेडी भएर मेरो हल्का आउटफिट चेक है। र अब चाहिँ म चाहिँ बाटोतर्फ लागेको है, गाडी आउँदै थियो नि त, गाडी भनेको थिएँ गाउँकै। र अब भने चाहिँ जानुपर्ने छ होइन। र यहाँ पर्खिँदा पर्खिँदा चाहिँ गाडी नै नआएर चाहिँ है, बिहानै अलिक क्रिम चिम लगाएको सबै गइसकेछ हो। र बल्ल बल्ल गाडीको आवाज चाहिँ आयो है, यहाँनिर आइपुगेको जस्तो हुँदैछ। र फाइनल्ली गाडी चाहिँ आइपुग्यो होइन। अब चाहिँ लाग्नुपर्छ गान्तोक जोरथाङतर्फ है। र गाडीमा चढेर आधी बाटो पुगिसकेको थिएँ, सुती पठाइसक्यो। र यहाँ चाहिँ अब सरी पुग्नु आँटेको थियो है, एकछिन यहाँ मान्छे ट्याप्पै थियो है। र अब भने चाहिँ फाइनल्ली जोरथाङ चाहिँ पुग्यौँ होइन। यो जोरथाङको अप्पर ब्रिज हो। जोरथाङ पुगेर अब चाहिँ फेरि त्यहाँ अलिकति अफिसियल काम छ नि त मेरो चाहिँ, काम चाहिँ जसरी पनि गरिहाल्नु पर्ने थियो है। साह्रो बेसी दुःख परिरहेको थियो नि त सिलिन्डर नभएर चाहिँ। यो चाहिँ सिलिन्डर चाहिँ मम्मीको नाममा थियो है, फाइनली पुग्यो। तर यहाँ चाहिँ अलिक नेट नचलेको, साइबर त्यो उयो अलिकति ढिलो भएकोले गर्दाखेरि चाहिँ कामै भएको थिएन है। एकछिन बसेँ बसेँ, पर्खिँदा पर्खिँदा 2 घन्टा जस्तो लाग्यो है। लगभग 2 बजिसकेको थियो। म 11:30तिर पुगेर चाहिँ पर्खिँदा पर्खिँदा पनि तर काम चाहिँ एकदम मजाले नै सक्सेस भयो है, पर्खेको चाहिँ राम्रै भएछ होइन। र फाइनल्ली है यो चाहिँ मेरो नाममा सरिसकेको छ मम्मीकोदेखि चाहिँ। र अब चाहिँ घर फर्किनु पर्ने छ है जोरथाङदेखि। अब काम सकिसक्यो, अब खाजाहरू कम्ती खाएर ओरेर लाग्नुपर्छ है।
यसको लागि आएको थिएँ। त गाइस है, म चाहिँ जे कामको लागि आएको थिएँ है, मेरो चाहिँ एकदम फाइनली सक्सेस भइसक्यो। किन आएको थिएँ भन्दाखेरि चाहिँ साह्रै बेसी दुःख दिइसकेको थियो। केले भन्दा सिलिन्डरले, सिलिन्डर नभएर बिजोग आएको पुग्दा पुग्दा होइन। किन मेरो चाहिँ मम्मीको नाममा थियो है सिलिन्डर चाहिँ, यही हो है पाएको चाहिँ। अन्त मम्मीको नाममा थियो र चाहिँ मम्मीको केवाइसी केही भएको थिएन, सबै लकै भइसकेको थियो। र मेरो नाममा चाहिँ अहिले सरिसकेको छ है, एकदम फाइनली सक्सेस चाहिँ भइसक्यो। अब चाहिँ सिलिन्डर जहीँ भर्दा पनि भयो है। र यदि तपाईँहरूको पनि है कसै घरमा छ भने, पुरानो पासबुक छ भने, मम्मी बाबाको नाममा है, कसै बाबाहरूको कसै गरेको छ भने पनि तपाईँहरूको नाममा सर्नु चाहिँ सर्दो रहेछ है। तपाईँहरू आउनु चाहिँ पऱ्यो जोरथाङ। र कसै अब मम्मी बाबा हेर्नु सक्नु हुँदैन भने तपाईँहरू आएर आफ्नो नाममा बनाउनु सक्नुहुँदो रहेछ है। ल है त गाइस है, यो चाहिँ हो तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन पनि। यो भिडियो चाहिँ जतिसक्दो सेयर गरिदिनुहोस्। ल है त गाइस।
ल त बल्ल बल्ल फर्केको है। जोमम्बो चाहिँ एकदमै जाम भइरहेको रहेछ है, माटो झरेर चाहिँ ब्याक कटिङ पनि हुँदै रहेछ। यो चाहिँ किन भन्दाखेरि चाहिँ समरमा पुरा पानी आएको कारणले गर्दाखेरि चाहिँ र थामिनु मानेको छैन र माटो झरेको झरेको। र यहाँ चाहिँ जेसिबीले क्लिन गरेको गरेको छ है, सफा पनि गर्दै बाटो गाडी छोड्दै है। र अब चाहिँ घरतर्फ ल है त है, फाइनली आइपुगेर अलिकति दोकान जानुपर्ने थियो। यहाँ विजय पनि ठिकै आएछ र चाहिँ अहिले चाहिँ दोकानतर्फ लागेको होइन। अब सौदाहरू ल्याउनु छ ओर्नु छ, एकछिन गाउँ घुम्दै है। र यहाँ हामी दुईजना चाहिँ रेला गर्दै उँभो चढेको है। एकदमै तपाईँहरूको माया सपोर्ट चाहिँ ओभरै दामी जाँदैछ है। तपाईँहरूले एकदम फलो गरिदिनुहोस् होला होइन, सब्सक्राइब गरिदिनुहोस् होला। मेरो फेसबुक पेज पनि छ, इन्स्टाग्राम पनि छ है। र सबैमा गएर फलो सलो गरिदिनुहोस् होला। अन्त युट्युब च्यानलमा पनि एकदमै तपाईँहरूको माया देखाइदिनु होला है। ल है त गाइस है, यति नै भन्दै है, एकदम तपाईँहरूको माया चाहिँ धेरै चाहिएको छ। ल है त guys, bye bye, thank you.